धन्यवाद भन्न चाहन्छु यो समयको लागि र साथै धन्यवाद भन्न चाहन्छु आदरणीय पास्टरज्यूले यो समय मलाई दिनुभएको लागि। म धन्यवाद भन्न चाहन्छु हजुरहरू सबैले आज अनि हामी सबै एक ठाउँमा भएर परमेश्वरको वचन सुन्न पाएका छौँ। यो अवसरको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र हाम्रो यहाँ चाहिँ बत्ती गएको छ, त्यस कारणले अलिकति ढिलो भयो बत्ती, अनि फेरि मैले प्याक तानेर सङ्गतिमा आउँदै गर्दा अलिकति समय चाहिँ गयो। र हामी धेरै भूमिका नमान्दै म चाहिँ वचनमा अनि यो समयमा प्रवेश गर्न चाहन्छु। र विशेष गरेर अनि आज हामी चाहिँ नडरा भन्ने विषयमा, त्यो नडरा भन्ने विषयमा चाहिँ म लिएर चाहिँ म प्रभुको वचन चाहिँ बोल्न चाहन्छु। र यस समयमा विशेष गरेर अनि हामीहरूलाई विभिन्न प्रकारका कुराहरूले डराउन दिइरहेको अवस्था चाहिँ हो। भर्खरै मात्रै हाम्रो बिचमा चाहिँ कोरोना नामक भाइरसले हामी चाहिँ विभिन्न प्रकारका, हामी मात्रै नभएर सारा संसारलाई डर र त्रासमा राखेको अवस्था हो। र त्यसै गरेर विशेष हामी चाहिँ डराउने, हामी एउटा चाहिँ कोही पनि एउटा सचेत नागरिक आफ्नो भविष्यसँग चाहिँ साह्रै डराउने गर्छ, बच्चाको भविष्यको लागि डराउने गर्छ, आफ्नै जीवनको विषयमा लिएर डराउने गर्छ, आफ्ना पेसा व्यवसाय गरेका काम धन्दाहरू असफल हुन्छन् कि भन्ने कुराहरूमा डराउने गर्छ। अनि जन्मिएका आफैले पालेका हुर्काएका बालबच्चाहरूसँग एउटा समय हुन्छ तिनीहरू चाहिँ लोट्छन् कि भनेर डराउने हुन्छ, हातखुट्टा भाँचिन्छन् कि भनेर डराउँछ। अनि त्यस्तै गर्दै गर्दा उसको भविष्य कस्तो होला भनेर डराउने गर्छ र अन्तमा गएर उसले पिट्छ कि भनेर पनि डराउने गर्छ। थुप्रै प्रकारका अनि यो संसारमा हामी डरै डरले घेरिएको संसारमा छौँ, डरै डरले हामीले प्रतिदिनहरू बिताइरहेका छौँ। तर परम प्रभु परमेश्वरको वचनले हामीलाई नडरा भन्छ। हामी डरै डरमा जिरहेका मान्छेहरू, हामी चाहिँ एउटा चिन्तै चिन्तामा जिरहेका मान्छेहरूलाई परमेश्वरको वचनले हामीलाई सिकाउँछ, त चाहिँ नडरा। म चाहिँ एउटा खण्डलाई यो समयमा मत्तीको पुस्तकमा 6 अध्यायको 31 देखि 34 पदसम्म म चाहिँ पढ्न चाहन्छु यो समयमा। अनि तपाईँहरू त्यहाँ चाहिँ छिट्टो पढ्ने कोही भाइ बहिनी हुनुहुन्छ भने प्रभुको वचनबाट पढिदिनको लागि मत्तीको पुस्तक 6 को अनि 31 देखि 34 सम्म पढिदिनको लागि चाहिँ मैले अनुरोध गरेँ।
यहाँ चाहिँ यसरी लेखेको छ, मत्ती 6 को 31 देखि 34 सम्म। यसकारण के खाउला कि के पिउला कि के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन।
हालेलुया। यहाँनिर प्रभुको वचनले हामी डरै डरमा जिएका मान्छेहरू, भोलिको दिन के हुने होला, के खाने होला, के पिउने होला, के पहिरिने होला, अनि हामी नाङ्गै रहन्छौँ कि भोकै रहन्छौँ कि हाम्रा छोराछोरी नाङ्गै र भोकै रहन्छन् कि हाम्रो भविष्य कस्तो हुने होला, हामी यिनी कुराले हाम्रो जीवनलाई चाहिँ तर्साएर राखेको छ। यो कुराले हामीलाई एकदमै कमजोर बनाएर राखेको छ। यिनै कुराले हामीलाई बिहान भयो भने बेलुकीसम्म सताउँछ, फेरि हामी अर्को दिन सुरु हुन्छ र हाम्रो जीवनमा यिनै कुराहरू आउँछन् कि के खाने, के पिउने, के पहिरिने अनि केमा बस्ने भन्ने कुराले हाम्रो जीवनलाई चाहिँ एकदमै कमजोर बनाएर राखेको छ। तर परम प्रभु परमेश्वर यही कुरालाई भन्नुहुन्छ, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। हालेलुया।
हालेलुया, हालेलुया।
हालेलुया।
अनि हाम्रो चिन्ता चाहिँ हो खाने, पिउने, बस्ने, उठ्ने र हाम्रो भविष्यको विषयमा सोचेर, हाम्रा छोराछोरीको विषयमा सोचेर हामी चिन्तित छौँ। यो हाम्रो निम्ति डर हो। अनि हामीले यिनी कुराहरूबाट, यो डरबाट, यस्तो प्रकारका डरहरूबाट बाहिर निस्किनको लागि पहिलो अनि कदम रहेछ परम प्रभुको धार्मिकताको खोजी गर्नुपर्छ। परम प्रभु परमेश्वरको उपस्थितिमा जाने कोसिस गर्नुपर्छ। परम प्रभुसँग समय बिताउने कोसिस गर्नुपर्छ, किनभने उहाँ हाम्रो अनि उद्धारकर्ता र मुक्तिदाता मात्रै हुनुहुन्न। उहाँले प्रभुले भन्नुभयो, तिम्रो दुधे बालकलाई तिम्रो आमाले छोडेर चाहिँ जान सक्छिन् अनि तिमीलाई छोड्न सक्छिन्, अनि तर म तिमीलाई छोड्दिनँ, तिम्रो नाम त मैले मेरो हत्केलामा खोपेर राखेको छु है। यसकारण हामीले आज हामी परम प्रभु परमेश्वरको उपस्थितिमा हुने मान्छे यी सबै कुराहरूबाट डराउन आवश्यकता छैन। दाउद राजा अनि साउल राजाले खेदेको बेलामा अनि दाउद एउटा पाखामा थिए, साउल अर्को पाखामा थिए। 1 शमूएलको यो 26 अध्यायको 26 र 28 अनि पदमा हेऱ्यौँ भने अनि साउलले खेदिरहेका थिए, उनलाई खेद्न अनि उनी चाहिँ जङ्गल जङ्गल हिँडिरहेका थिए। अनि दाउद अनि साउल राजासँग डराएर अर्को पाखामा थिए। त्यो समयमा उनले भजन सङ्ग्रह 23लाई अनि सम्झिन्छन्, परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी कमी हुँदैन। परम प्रभु मेरो साथमा हुनुहुन्छ, अन्धकारमय घाँटीमा भएर हिँड्नु परे तापनि म कुनै खतरादेखि, कुनै जोखिमदेखि, कुनै मृत्युदेखि म डराउने छैन। अनि त्यो समयमा उनले त्यो समयमा एउटा रचना गरेको भजन हो। एकतिर साउल राजाले खेदेर नजिकै पुगेको बेला अनि चारैतिरबाट साउल राजाले राजाका सेनाहरूले उनलाई अनि खेदिरहेको बेलामा अनि उनले परमप्रभु परमेश्वरसँग अनि आफ्नो भजनद्वारा स्तुति महिमा गरिरहेको अवस्था हो। त्यही समयमा अब दाउदलाई भेटाउनै लागेको समयमा अनि साउल राजाको राजगद्दीबाट, राजपाटबाट उनको अनि त्यो इस्राएल देशबाट अनि उनको खबर आउँछ कि औ लुटपुट भइरहेको छ, अनि त्यहाँ चाहिँ अन्य देशका मानिसहरू आएर अब हाम्रो देशलाई लुटिरहेका छन्, मिस्पाका मानिसहरू आएर अनि त्यसलाई हमला गरिरहेका छन्, सिक्लगका मानिसहरू आएर हमला गरिरहेका छन्, हाम्रो देशमा लुटपाट मचिएको छ। त्यो समयमा नै राजा साउलले दाउदलाई खेद्न छोडेर उनी आफ्नो दरबारतिर फर्किन्छ। एउटै कुरा यहाँ चाहिँ हो, अनि परम प्रभु परमेश्वरको उपस्थिति, परम प्रभु परमेश्वरको राज्य र धार्मिकता, उहाँको सत्यता, उहाँको उपस्थितिलाई जब दाउद राजाले खोजिरहेका थिए त्यो समयमा राजा साउलबाट उनको जीवनको हत्या हुने, अब उनी मारिने परिस्थिति, त्यो डरबाट उनलाई परम प्रभु परमेश्वरले छुटकारा दिनुभएको थियो। हालेलुया। अनि यसकारण म तपाईँहरूलाई के भन्छु भने यहाँनिर यही कुरा थियो कि मत्तीको 6 अध्यायको 31 पदबाट हामीले अगाडि हेऱ्यौँ भने मानिसहरू त्यो समयमा खाने पिउने र के पहिरिने भन्ने कुरालाई लिएर, त्यो विषयलाई लिएर चिन्तित भएको अवस्था, मानिसहरू यही विषयमा अल्झिएको अवस्था, यिनै कुराले मानिसलाई सताएको अवस्था र मानिसहरू तिनै कुराहरूको पछाडि लागेर परमेश्वरको राज्य र धार्मिकतालाई अनि भुलेको अवस्था, परमेश्वरको सत्यतालाई अनि आफ्नो जीवनबाट गुमाएको अवस्था थियो। अनि परम प्रभु परमेश्वरको वचनमा यो कुराहरू भन्नुहुन्छ कि यसकारण के खाउँला कि के पहिरौँला, के खाउँला कि के पहिरौँला कि के अनि कि भनेर फिक्री नगर। अनि तिनी खाने पिने कुराहरू र तिनी त्यो बन्दोबस्तका कुराहरूलाई लिएर अनि तिमीले जीवनको सुरक्षालाई लिएर चाहिँ फिक्री नगर, त्यो कुराहरूको तिमी चाहिँ फिक्री नगर, तर पहिला चाहिँ तिमीले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, परमेश्वरको सत्यतालाई खोज्ने कोसिस गर भनेर यहाँ चाहिँ अनि प्रभुको वचनमा प्रभु येशूले, स्वयं प्रभु येशूले यो कुरालाई अनि आफ्ना मानिसहरूलाई, आफ्ना चेलाहरूलाई र त्यहाँ उहाँको वचन सुन्न आएका मानिसहरूलाई यो कुरा सिकाउन हुन्छ। मानिसहरूको जीवन यिनै खाने र पिउने कुरामा अल्झिरहेको अवस्थालाई उहाँले देख्नुभयो। मानिसको जीवन अनि आज खाएर सिद्धिएर भोलिको खानाको लागि नै उनीहरू चाहिँ दिनभरि मेहनत गरिरहेको अवस्थालाई प्रभुले देख्नुभयो। तिनीहरू त्यसैको खोजीमा रात दिन लागिरहेको अवस्थालाई हेर्नुभयो। त्यसपछि प्रभु येशूले अनि यो वचनलाई बोल्नुभयो। म तपाईँहरूलाई अनि अर्को एउटा खण्डबाट रोमी 8:32 गएर म तपाईँहरूलाई अनि म त्यो खण्डमालाई पढेर म तपाईँहरूलाई केही प्रभुको वचनबाट उत्साह दिन चाहन्छु। रोमीको पुस्तक 8:32लाई तपाईँहरू सबैले रोमीको पुस्तक 8:32लाई हेर्न सक्नुहुन्छ। म तपाईँहरू सबैको निम्ति यहाँ चाहिँ पढ्छु। यहाँ यसरी लेखिएको छ रोमीको पुस्तक 8:32मा, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? हालेलुया, हालेलुया। यहाँ प्रभुको वचनले म तपाईँहरूसँग मेरो आवाज पुगेको छ?
हजुर, एकदमै राम्रोसँग आइरहेछ।
पुगेको छ, पुगेको छ।
यहाँनिर ल म यो खण्डलाई फेरि पनि पढेँ। जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? अनि यहाँ चाहिँ परमेश्वरको जन पावलले के लेख्छन् भने, तिमीहरू यिनी सबै कुराहरूको निम्ति चिन्ता नगर, सताइने, खेदिने, भोकै रहने कुराहरूको निम्ति चिन्ता नगर, तिम्रो जीवन मारिने कुराहरूबाट लिएर चिन्ता नगर। तिमीहरू चाहिँ यो कुरालाई चाहिँ विश्वास गर कि प्रभु येशूले हाम्रा निम्ति आफ्ना एकलौते पुत्रलाई, यहाँनिर हेऱ्यो भने जसले आफ्नै निज पुत्रलाई पनि बाँकी राख्नु भएन, हाम्रो निम्ति उहाँले आफ्नो एकलौते पुत्रलाई पनि बाँकी राख्नु भएन, उहाँले हाम्रो निम्ति दिनुभयो। त्यो कुरालाई याद गर, त्यो कुरालाई सम्झ्यौ। अनि भने उहाँले आफ्नो एकलौते पुत्रलाई मात्रै बाँकी राख्नु भएन भने हामीलाई उहाँको साथसाथै हाम्रो आवश्यकताको निम्ति चाहिने कुरा उहाँले चाहिँ दिनुहुने छैन र हाम्रो अनि आवश्यकताका वस्तुहरू चाहिँ उहाँले हामीलाई चाहिँ जुटाउनु हुने छैन र हाम्रा समस्या र हाम्रो गाह्रो परिस्थितिमा के उहाँ हामीसँग हुनुहुने छैन र? त्यो कुरालाई तिमी सम्झौ, किनभने जसले आफ्नो पुत्रलाई पनि उहाँले चाहिँ हाम्रा निम्ति बाँकी राख्नु भएन, त्यो कुरालाई सम्झौ भनेर पावलले लेख्नुहुन्छ। आज हामीले सम्झिनु पर्ने कुरा, म यहाँबाट थोरै अगाडिसम्म पढेँ, यहाँनिर म 33-34 हुँदै पढेँ। परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लगाउने छ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनु भएर परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई सङ्कटको ख्रीष्टको प्रेमबाट अलग गर्ने? सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तलवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभर मारिन्छौँ, काटिन्छौँ, काटिने भेडाहरू जस्तै छौँ, हामीहरू गनिएका छौँ। अनि होइन, यी सबै काममा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी अनि विजेताहरूभन्दा पनि अझ बढी छौँ। यहाँनिर चाहिँ पावलले भन्न खोजिरहनु भएको छ कि तिमी चाहिँ के कुराले ख्रीष्टको प्रेमबाट तिमीलाई अलग गर्ने, के कुराले अनि तिमीलाई सताउने, के कुराको तिमीले चिन्ता र फिक्री गर्ने, के नग्नताले, के गरिबताले, के चाहिँ कष्टले, दुःखले, खेदोले, सतावटले, के आर्थिक अवस्थाले। आज हाम्रो जीवनमा अनि थुप्रै प्रकारका यस्तै कुराहरू, थुप्रै प्रकारका समस्याहरूले, थुप्रै प्रकारका कठिनाइहरूले हामीलाई चाहिँ बगाइरहेको छ। हामी चाहिँ कतिपल्ट त्यही समस्याको पछाडि पछाडि हामी पनि बगिरहन्छौँ, तिनै कष्टको साथसाथमा हामी पनि बगिरहन्छौँ। तर हामी कहिलेकाहीँ ठिक विपरीत दिशातिर चाहिँ फर्किएर परमप्रभुमाथि भरोसा अनि राख्ने गर्नुपर्छ। हामीले अघि पनि एउटा खण्डलाई हेऱ्यौँ, अनि एउटा समय थियो अनि दाउदले खेदेको, तर चाहिँ त्यो खेदेको अवस्थामा उनी खेदेको खेदै भएर भागिरहेनन्, तर त्यो अवस्थामा उनले परमेश्वरलाई खोजे। हामीले शमूएलको पुस्तक 1 शमूएलको पुस्तक 7 अध्यायको 10 र 11 पदमा हेऱ्यौँ भने त्यहाँनिर चाहिँ शमूएलको समयमा एउटा यस्तो घटना भयो, त्यहाँ चाहिँ अनि आक्रमण भइरहेको थियो। अब चाहिँ अनि विरोधी सेनाहरूले उनीहरूलाई अब इजरायलीहरूलाई पूर्ण रूपमा ध्वस्त गर्न लागिरहेका थिए, अनगन्ती सेनाहरू आएका थिए। त्यो समयमा शमूएलले त्यो सेनालाई तालिम दिन खोजेनन्, सेनालाई व्यवस्थापन गर्न खोजेनन्, सेनालाई कुन ठाउँमा राख्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरूलाई उनले ध्यान दिएनन्। तर त्यो समयमा शमूएलले बलिदान चढाउनतिर गए। परमेश्वरमा उनीहरूले चाहिँ एउटा असल थुमा लिएर परमप्रभुको उपस्थितिमा बलिदान जब चढाउन गए, जब उनले चाहिँ अनि त्यो बलिदान चढाउँदै थिए, अनि स्वर्गबाट एउटा बिजुलीहरू आगोहरू बर्सेर त्यो सम्पूर्ण सेनालाई त्यहाँ नाश गरेको कुराहरू हामी भेटाउँछौँ। कतिपल्ट हामी चाहिँ हाम्रा समस्याहरू सँगसँगै हामी पनि त्यतैतिर दुगुरिराखेका हुन्छौँ। कतिपल्ट हामीलाई मानिसले समस्या बनाउँछन्, हामी त्यसलाई खुसी पार्ने कुराहरूमा हामी दिनभरि लागिरहन्छौँ। त्यसैको पछाडि पछाडि हामीले कसरी खुसी पार्ने भनेर हामी हिँडिरहन्छौँ। तर अनि त्यसो नभएर हामीले अनि त्यो समयमा परमप्रभु परमेश्वरतिर भरोसा राखेर परमप्रभु परमेश्वरको उपस्थितिलाई खोजेर उहाँसँग हिँड्ने कोसिस गऱ्यौँ भने अनि परमप्रभुले नै त्यो समस्याको समाधान गर्नुहुन्छ। कतिपल्ट हामी हाम्रै कष्टहरूमा बगेर, हाम्रै चाहिँ अप्ठ्यारोहरूमा बगेर, हाम्रै खेदो सतावटहरूमा बगेर हिँडिरहेको अवस्था हुन्छ। अस्ति भर्खर पनि हामीलाई 3-4 महिनासम्म निरन्तर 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 अनि यो कोरोना भाइरसले गर्दाखेरि हामीलाई लकडाउनमा राख्यो। तर चाहिँ परम प्रभु परमेश्वरले हामीलाई त्यो भोकबाट, त्यो प्यासबाट, त्यो नग्नता हुन आउन दिनु भएन, त्यो भोको रहन दिनु भएन, नाङ्गो रहन दिनु भएन। त्यो समयमा पनि परम प्रभु परमेश्वरले हामीलाई अनि विभिन्न परिस्थितिमा हामीलाई चाहिँ सुरक्षित साथ राख्नुभयो, विभिन्न मानिसहरूको हृदयमा बोल्नुभयो। त्यो समयमा परम प्रभुका आत्माले मानिसद्वारा बोलेर हाम्रा आवश्यकताहरूलाई पुरा गर्नुभयो। आज परम प्रभुको वचनले हामीलाई अनि यही कुरा अनि सिकाउन गइरहेको छ कि हामी त्यस्तो अवस्थामा, हाम्रा कष्टको परिस्थितिमा हामीले कहाँ विश्वास गर्ने, कसमाथि भरोसा राख्ने भन्ने कुरा चाहिँ हामीले जान्न चाहिँ आवश्यकता छ। पावलले यही कुरालाई रोमीको पुस्तक 8:32 भन्छन् कि अनि के कष्टले प्रेमबाट अलग गर्ने, सङ्कटले अथवा दुःखले वा खेदोले या अनिकालले वा नग्नताले वा खतराले, के कुराले, तलवारले कि के कुराले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने, के कुराले हामीलाई परम प्रभुको अनि त्यो चाहिँ उपस्थितिबाट अलग गर्ने त? हामीलाई कुन कुराले, यिनी कुराले हामी चाहिँ डराउने छैनौँ। यस्ता कुराले हामीलाई डराउन दिन सक्दैन, किनभने हामी परम प्रभु परमेश्वरमाथि हाम्रो आशा र भरोसा राखेका छौँ। हाम्रो विश्वास छ कि उहाँले हामीलाई सबै परिस्थितिहरूमा सम्हाल्नुहुन्छ। म तपाईँलाई अलिकति यो चाहिँ माथि रोमीको पुस्तक अनि 8:28 पनि पढेँ मैले तपाईँहरूको माझमा। हामी जान्दछौँ हामीलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुनेछ। हामी उहाँको अभिप्राय अनुसार बोलाइएका मानिसहरू हौँ, त्यस कारणले हामी यसरी चाहिँ डराउनु पर्ने अवस्था चाहिँ होइन। हो, हामी भोलिको दिन भोक रहन्छौँ कि भन्ने कुराहरूमा हामीलाई चिन्ता हुनुहुन्छ पर्छ, चिन्ता हामीले गर्नुपर्छ, तर डराइहाल्नु पर्ने चाहिँ आवश्यकता छैन। एउटा डर पनि एउटा प्रकारको मृत्यु हो, यस्तो भित्र हामी जानु हुँदैन, किनभने परम प्रभुको वचनले भन्छ कि उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति परम प्रभु भलाइ नै गर्नुहुन्छ, हामी माथि उहाँ चाहिँ खराब गर्नुहुने छैन। यसकारणले हामीले डराउनु पर्ने आवश्यकता छैन, यसकारण हामी चाहिँ चिन्तित हुनुपर्ने आवश्यकता छैन। तर हरेक परिस्थितिमा, हरेक हाम्रा डरका परिस्थितिमा हामी परम प्रभुको उपस्थितिमा चाहिँ जानु चाहिँ पर्छ।
म तपाईँलाई अर्को खण्डलाई पनि म चाहिँ पढेर सुनाउन चाहेँ। यहाँ चाहिँ यहोशू 1:8 म तपाईँलाई अनि पढेर सुनाउँछु। यहोशू 1:8 तपाईँ हामी सधैँभरि सबैले पढेको वचन पनि हो। अनि म तपाईँलाई फेरि पनि यो वचनबाट उत्साह दिन चाहन्छु। यहोशू 1:8, तपाईँहरू कतिलाई त यो मुखको अनि एकदमै आखर चढेको छ, अनि तपाईँहरू यसलाई चाहिँ राम्रोसँग अनि थाहा पाउनु भएको छ। म यसलाई चाहिँ फेरि पनि पढेँ। बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूका निम्ति तिमीहरूका पिता पुर्खाहरूकालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिमीहरूको अधिकारमा गराउनलाई तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्किनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालना गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। हालेलुया। यहाँ चाहिँ परमप्रभुको वचनले पनि यही कुरालाई घोषणा गर्दछ कि बलियो हो, साहसी बन र परमप्रभुको व्यवस्थालाई पालन गर, परमप्रभुको वचनसँगै हिँड, परमप्रभुसँग भएर हिँड, परमप्रभुको उपस्थितिलाई खोज। हामीले अघि हेऱ्यौँ अनि परमप्रभुको हामीले रोमी 6:31 यही कुरालाई हेऱ्यौँ, परमप्रभुको राज्य र धार्मिकताको खोजी गर भनेर चाहिँ 32-33 पदमा हामीले हेऱ्यौँ। त्यसरी नै यहाँ पनि यही कुरालाई भनेको छ कि परमप्रभुको व्यवस्थालाई पालन गर, परमप्रभुको वचनलाई तेरो ओठमा हृदयमा राख र तैँले चाहिँ जहाँ गए तापनि उन्नति गर्नेछस् र सफलता पाउनेछस्। मेरो आज्ञा यही हो कि तँ चाहिँ नडरा, निराश नहोस् र अति नै अनि बलियो र साहसी हो भनेर परमप्रभुको वचनले भनेको छ। यो कुरा त्यतिखेर भनियो अनि जब यहोशू अनि इजरायलीहरूको एउटा अगुवाको रूपमा रहेर अनि कनान देशमा यात्रा गर्दै थिए। यर्दन नदी पार गरिसकेपछि उनले चाहिँ त्यहाँ बसेका अनि एमोरी, गिर्गासी, हित्ती अनि यिनी जातिहरूसँग, यबुसी जातिहरू, गिर्गासी जातिहरू अनि तिनी विभिन्न अनि ती जातिहरू थिए, 7वटा जातिहरू थिए। ती 7वटा जातिहरूसँग युद्ध गरेर त्यो देशबाट तिनीहरूलाई धपाउनु थियो र त्यो देश उनीहरूले आफ्नो हातमा लैजानु पर्ने थियो। अनि उनी एउटा नयाँ अनि एकदमै अनि नयाँ निर्मित अगुवा थिए। उनीले चाहिँ एक्लै त्यस्तो युद्धहरू चाहिँ सायद लड्नु परेको थिएन। त्यतिखेर उनका अनि अगुवा चाहिँ मोशा अनि उनको साथमा थिएनन्। अनि अगुवा चाहिँ मोशा मरिसकेको अवस्था थियो। अब मोशाले उनलाई आज्ञा दिइसकेको अवस्था थियो। त्यहाँबाट मोशा अगाडि नजाउन, त्यहाँदेखि मोशालाई अगाडि जानको लागि प्रभुले प्रतिबन्ध गरेको अवस्था थियो। अब एक्लै यहोशूले यिनी मानिसहरूलाई डोर्याउनु पर्ने थियो। त्यस बेला अनि परम प्रभुको अनि आज्ञा र मोशाको आज्ञा यही थियो कि अनि नडरा, त निराश नहो, अनि तेरो साथमा परम प्रभु हुनुहुन्छ। तर तैँले चाहिँ ध्यान राख्ने कुरा यही हो कि तैँले परम प्रभुको वचन अनि परम प्रभुको व्यवस्था, परम प्रभुको उपस्थितिलाई तेरो हृदयभित्र राख र परम प्रभुको भय र डरमा जिस भने तँ जहाँ जानेछस् त्यहाँ चाहिँ तैँले